नमस्ते साथीहरू हैन, आज म तपाईहरुलाई फेरि एउटा भिडियो लिएर आएको छु। भिडियो चाहिँ के छ भन्दाखेरि तपाईको आज मैले भनिहालेँ नि, मान्छेले अब दैनिक कामहरू त गरिरहेको हुन्छ हैन, तर काम सँगसँगै मान्छेले कतिले चाहिँ अब कस्तो भन्दाखेरि अब तपाईको धर्म काम चाहिँ अलिक कमै गरिरहेको हुन्छ क्या हैन। अब त्यो कतिले अब त्यो भनौँ न नबुझेर पनि हो हैन, नबुझेर पनि हो, त्यही भएर बुझ्नुपर्छ हैन। तपाईको यस्तो हुन्छ क्या, अब यस्तो हो, मान्छेले तपाईको मान्छे जन्मिसकेपछि तपाईको मान्छे मर्नुपर्छ हैन। मरेपछि तपाईको एक न एक दिन तपाईको त त्यो त अब मर्ने पनि तपाईको यस्तो हुन्छ क्या, अब तपाईको मान्छे तपाईको जन्मिसक्यो, जन्मिएपछि तपाईँ मर्नुपर्छ, मरे पनि तपाईँ कहिले मर्छ भन्ने तपाईको निश्चित हुँदैन नि त हैन। अब मान्छेले तपाईको प्लान त अब हैन, अब 60 वर्ष, 80 वर्ष, 90 वर्ष, 100 वर्षको प्लान बनाइरहेको हुन्छ हैन। तर तब ऊ त्यो 60 वर्ष 100 वर्ष बाँच्छ भन्ने कुनै ग्यारेन्टी त छैन नि त हैन। त्यो ग्यारेन्टी नभएकोले तपाईको जहिले पनि अब आज राति सुत्यो हैन, भोलि अब त्यो बाँच्छ भन्ने, भोलि त्यो बिहान उठ्छ भन्ने कुनै ग्यारेन्टी छैन हैन। अनि तपाईको अब यो महिना बाँच्यो हैन, यो महिना बाँच्यो, अब भोलि तपाईको भनौँ न यो महिना बाँचेको छ, अब अर्को महिना ऊ बाँचेको हुन्छ भन्ने त कुनै ग्यारेन्टी छैन नि त हैन। अनि त्यो पनि हो। अनि प्लस अर्को कुरा तपाईँलाई के पनि भन्यो भने हैन, अनि तपाईँको त्यसरी हो हैन, तपाईँको अनित्य भन्छ क्या हैन। सधैँ तपाईँको हाम्रो बुद्धिस्ट धर्ममा हो भने तपाईँको अनित्य भन्छ। अनित्यको सधैँ ध्यान गरिरहनु क्या। अनित्य तपाईँले ध्यान जति तपाईँको अनित्यमा तपाईँ राम्रोसँग ध्यान गर्नुभयो नि, त्यति तपाईँलाई कस्तो हुन्छ भने तपाईँको धर्म गर्नु मन लाग्छ अरे क्या हैन। त्यति तपाईँको धर्म गर्नु मन लाग्छ, त्यति तपाईँको भनौँ न उयो गर्नु मन लाग्छ हैन, धर्म कर्म गर्नु मन लाग्छ। त्यही भएर चाहिँ तपाईँको अनित्यको ध्यान चाहिँ गरिरहनुपर्छ अरे क्या। अनि त्यही भएर चाहिँ तपाईँको के छ भन्दाखेरि अनि तपाईँको अब मैले भनिहालेँ नि, तब मान्छेको जीवन भनेको चाहिँ एकदमै बहुमूल्य अरे क्या हैन। त्यो मान्छेले नबुझेर हो क्या हैन, नबुझेपछि बिचरा उसलाई त बहुमूल्य त लाग्दैन नि त हैन। अनि एकदम मान्छेको जीवन चाहिँ एकदम बहुमूल्य। त्यो कस्तो भन्दाखेरि अब मान्छेको जीवनमा आएर पनि तपाईँ पुण्य नगर्ने भनेको चाहिँ कस्तो अरे भन्दाखेरि, फर इक्जाम्पल तपाईँहरूलाई बुझाउनु पर्दा कस्तो अरे भन्दाखेरि त्यो भन्छ नि सुनको खानीमा गएर क्या है, सुनको खानीमा गएर चाहिँ तपाईँको त्यो सुनै नलिकन तपाईँको उयो आउनु क्या, रिटर्न आउनु हुन्छ नि। सुनको खानीमा तपाईँ जानुभयो तर सुनै नलिकन तपाईँ आउनुभयो भने हैन, त्यस्तो अरे क्या हैन। तपाईँ सुनको खानीमा तपाईँ पुग्नुभयो, तपाईँ हिरै हिरो भएको एकदमै खजाना भएको तपाईँ खानीमा पुग्नुभयो, तर तपाईँ के हो तपाईँको त्यहाँबाट तपाईँ रित्तो हात आउनुभयो क्या। त्यो भयो भने त राम्रो भएन नि त। मान्छेको जीवन भनेको नि त्यस्तो अरे क्या। तपाईँको मान्छेको जीवन तपाईँले कति तपाईँको पहिला पहिला जन्ममा तपाईँले हामीले तपाईँको बुद्धिस्ट धर्ममा हामीले भन्ने हो भने हामीले कति असङ्ख्य जुनी लिइसक्यो अरे क्या हैन। अनि त्यो हामीलाई थाहा नभएको अरे क्या हैन, त्यो हामीलाई थाहा नभएर मात्रै अरे। तर थाहा हुने हो भने हामीले कति जुनी लिइसक्यो अरे क्या हैन, त्यसको कुनै गन्ती छैन अरे क्या। तर हामी यही संसारमा भवचक्रमा हामी घुमिरहेछ अरे क्या, घुमिरहेछ अरे हैन। अनि भवचक्रमा नि अब हाम्रो 6 लोक हुन्छ क्या। अब मर्ने मान्छेले भन्छ नि, मर्ने बित्तिकै मान्छे कहाँ जन्मिन्छ, के हुन्छ, कस्तो हुन्छ, ला अब हामी कहाँ जन्मिन्छ होला भन्ने हुन्छ नि त हैन, जिज्ञासा हुनसक्छ हैन। अब मान्छे मर्ने बित्तिकै यस्तो हुन्छ अरे क्या, मर्ने बित्तिकै अब मैले भनिहालेँ नि, जो मान्छेले एकदमै अब जिउँदो हुँदाखेरि उसले खालि पाप मात्रै गरेको छ हैन, पञ्च महापापहरू गरेको छ भनौँ न, आफ्नै आमा मारेको छ, आफ्नो बुवा मारेको छ हैन, आफ्नो गुरुहरू मारेको छ, ठुल्ठुलो अब भनौँ न गुरुहरूलाई मारेको छ, त्यस्तोहरू गरेको छ, त्यस्तो पापहरू एकदमै ठुल्ठुलो पापहरू गरेको छ भने उनीहरू त मर्ने बित्तिकै उनीहरू त सिधै दायाँ बायाँ उनीहरूलाई होइन, सिधै नर्कमा जान्छ अरे क्या। जो एकदमै भनौँ न एकदम ठुलो पाप गर्ने एकैचोटि त्यो मर्ने बित्तिकै त्यो नर्कमा जान्छ। अनि एकदमै ठुलो पुण्य गर्नेहरू फेरि मर्ने बित्तिकै एकैचोटि भनौँ न सुगतिमा जान्छ क्या। सुगति भनेको अब हाम्रो बुद्धिस्ट भाषामा भन्यो भने देवचेनतिर हैन, देवचेनतिर, अब देवचेनतिर जानु नसके पनि अब देवलोकतिर हैन, त्यसोतिर जन्मिन्छ अरे क्या। अनि तपाईँको त्यही भएर चाहिँ अनि जो अब मिडियम पाप पनि गरेको हुन्छ, पुण्य पनि गरेको हुन्छ, त्यस्तो मान्छेहरू चाहिँ अब हाम्रो चाहिँ टिबेटन भाषामा भन्यो भने भार्दो भन्छ क्या, भार्दो भन्ने ठाउँ त्यस्तोमा जन्मिन्छ अरे हैन। त्यस्तोमा चाहिँ अब हुन्छ अरे क्या हैन। अनि त्यही भएर तपाईँको कस्तो हुन्छ भने तपाईँ त्यही भएर तपाईँ मर्ने बित्तिकै तपाईँको अब कोही मान्छे अब उसको एकदमै मैले भनिहालेँ नि पाप एकदमै ठुलो पाप गरेछ भने त्यो नर्कमा जन्मिन्छ त्यो हैन। एकदमै पुण्य एकदम भनौँ न पुण्य एकदमै धेरै पुण्य भनौँ न पुण्य एकदम राम्रो पुण्य गरेको छ भने ऊ देवलोकमा जन्मिन्छ हैन। देवलोकमा भने सांसारिकै हो हैन, असांसारिक चाहिँ होइन त्यो पनि हैन, असांसारिक चाहिँ होइन, त्यो पनि तपाईँको भवचक्रभित्रै आउँछ हैन। त्यो पनि अब हाम्रो बुद्धिस्ट धर्मअनुसार चाहिँ अब देवलोकमा जन्मिएको पनि तपाईँको हाम्रो राम्रो चाहिँ हाम्रो मानिँदैन हैन, मान्दैन।
त्यहाँ मान्दैन। अनि त्यसपछि तपाईँको अब हिन्दू मान्छेहरूले कतिले भन्छ नि अब स्वर्गमा स्वर्ग होस्, त्यो भनेको त्यो देवलोक क्या है। देवलोकमा त्यो मान्छेले त यो मान्छे यो जन्ममा त्यसले एकदमै शिलमा बसेको हुन्छ, अरूलाई राम्रो गर्छ, अरूलाई दान दक्षिणा दिन्छ, अरूलाई राम्रो भन्नेहरू जो हुन्छ नि साधारण पुण्यहरू गर्ने एकदम हुन्छ नि, त्यस्तो गरेर चाहिँ त्यस्तो मान्छेहरू भनौँ न त्यो अलिकति पुण्य राम्रो छ भने चाहिँ त्यस्तो मान्छेहरू चाहिँ देवलोकमा जन्मिन्छ क्या। अब देवलोकमा पनि जन्मिने पुण्य पुगेन भने चाहिँ त्यो चाहिँ कस्तोमा जन्मिन्छ भने देवलोकमा जन्मिने उसको पुण्य छैन होइन, त्यो पुण्य उसले गरेको छैन भने त्यो चाहिँ असुरमा जन्मिन्छ अरे क्या, असुर लोकमा होइन, असुर लोकमा जन्मिन्छ अरे। असुर लोक भनेको चाहिँ अब अलिकति देवलोकभन्दा अलिक तल होइन, त्यो अलिक पुण्य कम भएको। त्यो असुरमा नि जन्मिने पुण्य उसको छैन भने चाहिँ होइन, अनि असुर लोकमा पनि जन्मिने पुण्य छैन, असुर लोकमा पनि त्यहाँ पुग्ने त्यहाँ जन्मिने पुण्य छैन भने चाहिँ त्यो मनुष्य लोकमा जन्मिन्छ अरे क्या है। अनि मनुष्य लोकमा पनि जन्मिने उसको पुण्य छैन भने चाहिँ अब त्यो पशु लोकमा जन्मिन्छ अरे क्या। अनि पशु लोकमा पनि जन्मिने पुण्य छैन भने चाहिँ ऊ प्रेत लोकमा जन्मिन्छ अरे क्या। अनि प्रेत लोकमा पनि जन्मिने उसको पुण्य छैन भने चाहिँ होइन, अनि ऊ नर्कलोकमा जन्मिन्छ अरे क्या होइन, सबभन्दा तल क्या है। अनि त्यस्तो हुन्छ अरे क्या। अनि त्यस्तो चाहिँ तपाईँको छवटा लोक हुन्छ अरे क्या। भनिहालेँ नि मैले देवलोक नम्बर 1 देवलोक होइन, अनि के अरे असुरलोक, मनुष्यलोक होइन, अनि पशुलोक, प्रेतलोक, नर्कलोक, छ लोकमा छ लोकमा जन्मिन्छ अरे क्या है। त्यसरी जन्मिन्छ अरे क्या। अनि हो त्यसरी हो साथी हो होइन। अनि त्यसरी चाहिँ हाम्रो बुद्धिस्ट धर्म अनुसार त्यसरी हुन्छ अरे, त्यसरी जन्मिन्छ अरे होइन। अनि त्यही भएर चाहिँ तपाईँको मैले भनिहालेँ नि पुण्य गर्नुपर्छ अरे कि, किनभने मान्छेको तपाईँको मान्छेको जीवन तपाईँको अनित्य छ क्या, अनित्य छ। अब कहिले के हुन्छ तपाईँको, कहिले मान्छे मर्छ तपाईँको कसैले भन्नु सक्दैन नि त होइन। अब प्लान चाहिँ मान्छेले अब भनौँ न अब 60 वर्ष 80 वर्षको मान्छेले बनाइरहेको हुन्छ, प्लान बनाइरहेको हुन्छ होइन। अब त्यो कहिलेसम्म त्यो 60 वर्ष 80 वर्ष ऊ बाँच्छ त होइन। अब तपाईँको यो साल बाँचेको छ, अर्को साल ऊ बाँच्छ भन्ने कुनै ग्यारेन्टी छैन नि त। अर्को सालसम्म ऊ हुन्छ भन्ने कुनै ग्यारेन्टी छ? छैन नि त होइन। अर्को सालसम्म ऊ हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन होइन। अर्को साल छोडिदिउँ होइन, अब यो महिना ऊ बाँचेको छ, अर्को महिना बाँच्छ भन्ने कुनै ग्यारेन्टी छैन होइन। अब त्यो अब यो दिन यो आज ऊ बाँचिरहेछ, भोलि ऊ बाँच्छ भन्ने कुनै ग्यारेन्टी छैन होइन। अहिले अब मैले भनिहालेँ अनित्य, एकदमै अनित्य हुन्छ क्या मान्छेको जीवन होइन। अब एक घन्टा पहिला बाँचिरहेछ, एक घन्टा पछि ऊ बाँच्छ भन्ने कुरो ग्यारेन्टी छैन, जे पनि हुनसक्छ नि त होइन। अनि त्यसरी हो। अनि त्यो जे पनि हुनसक्छ क्या, जहिले पनि जान सक्छ, यति नै हुन्छ भन्ने कुरो ग्यारेन्टी त हुँदैन। अनि त्यही भएर चाहिँ अब धर्म चाहिँ गर्नुपर्छ होइन। तपाईँको अन्तिम क्षणमा होइन, तपाईँ मरेर गएपछि तपाईँले लाने भनेको तपाईँको यो भौतिक जति तपाईँले सम्पत्ति कमाए पनि, छोराछोरीको लागि जति नै अर्जन गरिदिए पनि, जति जे गरे पनि होइन, मरेर लाने भनेको के त होइन। तपाईँ मरेर लगेपछि तपाईँ जति नै तपाईँ दुईवटा घर बनाए पनि, तिनवटा घर बनाए पनि, जति नै जे गरे पनि होइन, तपाईँले त्यो तपाईँ लानु पाउनुहुन्न होइन। मरेपछि त्यो त लाने होइन नि त। मरेपछि तपाईँलाई साथ दिने भनेको तपाईँको पुण्यले हो होइन। त्यो पुण्यले हो। तपाईँले पुण्यले कति धर्म, पुण्य भनेको धर्म होइन, धर्म भनेको तपाईँको राम्रो काम क्या है। तपाईँले कोही मान्छेलाई हेल्प गरेको छ, कतिलाई कतिको राम्रो काम तपाईँले भनौँ न पुण्य धर्म भनेको त्यो एउटै हो क्या है। त्यो तपाईँले कति गर्नुभएको छ त्यसमा निर्भर हुन्छ क्या है। अनि तपाईँ मरेपछि तपाईँले जति नै गाडी भए पनि, बङ्गला भए पनि होइन, जति नै पैसा करोडपति भए पनि, अरबपति भए पनि त्यो त तपाईँसँग जाने, तपाईँ लानु पाउने होइन होइन। तपाईँले गर्नुभएको छ जीवनभरि तपाईँले कति पुण्य गर्नुभएको छ त त्यो लान्छ। तपाईँले जीवनभरि कति पाप गर्नुभएको छ त्यो पनि जान्छ तपाईँसँग क्या है। अनि तपाईँलाई साथ दिने भनेको तपाईँको पुण्यले हो क्या। अनि त्यही भएर तपाईँ पुण्य चाहिँ गर्नुपर्छ होइन। जीवनभरि पुण्य गरेन अनि मृत्युको क्षणमा, अन्तिम क्षणमा चाहिँ अब त्यो हुन्छ नि आँखाबाट आँसु आएर त रिग्रेट भएर त काम छैन नि त होइन। अनि तपाईँको ठिक छ, मान्छेले आफ्नो बाँच्नुको लागि काम पनि गर्नुपऱ्यो होइन, बाँच्नुको लागि खानुको लागि आफ्नो काम पनि गर्नुपऱ्यो। तर तपाईँको त्यति मात्रै गरेर तपाईँ पुण्य पनि गर्नुपर्छ क्या, त्यति मात्रै गरेर नै हुँदैन होइन, पुण्य पनि गर्नुपर्छ होइन। अनि पुण्य तपाईँको चाहिन्छ क्या, पुण्य पनि गर्नुपर्छ। पुण्य गर्नुको लागि धर्म गर्नुपर्छ होइन, धर्म गर्नुपऱ्यो। धर्म गर्नुको लागि पहिला जान्नुपऱ्यो, बुझ्नुपऱ्यो होइन, अध्ययन अभ्यास गर्नुपऱ्यो, सिक्नुपऱ्यो, गुरुहरूकोमा जानुपऱ्यो होइन, गुरु लिनुपऱ्यो, शरणगमन जानुपऱ्यो, त्यसरी गर्नुपऱ्यो क्या साथी हो। अनि त्यही भएर चाहिँ म अब धेरै जसो अब अहिलेको टाइममा मान्छेलाई धेरै जसो अब मतलबै हुँदैन। अब मतलब मान्छे धर्म कर्म भनेको चाहिँ के मात्रै कर्मकाण्डलाई मात्रै धर्म मात्रै बुझ्छ क्या। धेरै जसो कर्मकाण्ड त्यो पूजाआजा गर्ने, मन्दिरमा जाने, बत्ती बाल्ने, अनि अब त्यो यताउता गर्ने, त्यो भगवान्लाई यसो दान दक्षिणा दिने, त्यही मात्रै धर्म हो होइन, त्यति मात्रैमा धर्म भन्ने त्यो बुझाइ छ क्या है। आजभोलिको अब त्यो भनौँ न साधारण मान्छेहरूको बुझाइ त्यस्तो छ क्या। अब एकदमै गुरुहरूले बुझ्नेहरूले त अब बुझ्नु, उहाँहरूलाई त के व्याख्या गरिरहनु पऱ्यो र होइन, अब उहाँहरूलाई थाहा नै हुन्छ। कति फेरि कति चाहिँ कस्तो हुन्छ भने बुझेर पनि नगर्ने पनि हुन्छ क्या है। कति चाहिँ अब एकदम सबै कुरा बुझेको छ तर फेरि नगर्ने पनि त्यस्तो पनि हुन्छ, नहुने होइन होइन। अनि त्यही भएर चाहिँ अब कस्तो हुन्छ भने तपाईँको मान्छे पनि तपाईँको मैले भनिहालेँ नि, अनि त्यही भएर तपाईँको मान्छे पनि तपाईँको चार किसिमको हुन्छ अरे क्या है, चार किसिमको हुन्छ अरे मान्छे क्या। चार किसिमको के, चार किसिमको, चार किसिमको हुन्छ अरे क्या। चार किसिमको कस्तो भन्दाखेरि अब एउटा चाहिँ भनौँ न, एउटा चाहिँ अब चार किसिमको जस्तै हुन्छ अरे क्या। अब त्यो एउटा चाहिँ कस्तो भन्दाखेरि बाहिरबाट हेर्दा त्यो आँप जस्तो हुन्छ अरे क्या मान्छे पनि। एउटा फर इक्जाम्पल आँप जस्तो, आँप भन्दा कस्तो हुन्छ, आँप अब बाहिरबाट हेर्दाखेरि पाकेको छ होइन, भित्र के छ, काँचो छ होइन। एउटा चाहिँ त्यस्तो किसिमको मान्छे हुन्छ अरे होइन। त्यसको मतलब चाहिँ के भन्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ एकदमै राम्रो जस्तो देख्छ होइन, तर भित्र ऊ नराम्रो छ क्या। भित्रबाट चाहिँ ऊ बाहिरबाट हेर्दाखेरि चाहिँ एकदम रूप हेर्दा चाहिँ कस्तो दामी देख्छ, कस्तो एट्र्याक्टिभ देख्छ, एकदम राम्रो, एकदम हेरौँ हेरौँ जस्तो लाग्ने होइन, उसको कति राम्रो रूप जस्तो लाग्छ, तर उसको बानी व्यवहार खतमै हुन्छ होइन। अनि त्यस्तो हुन्छ एकदम भित्र चाहिँ ऊ एकदमै भनौँ न उसको मन चाहिँ एकदमै पापी हुन्छ, त्यस्तो हुन्छ क्या एक किसिमको चाहिँ होइन। एउटा चाहिँ त्यो। एउटा चाहिँ कस्तो भन्दाखेरि बाहिरबाट हेर्दा चाहिँ एकदम नराम्रो तर भित्र चाहिँ एकदमै राम्रो होइन। अब त्यो चाहिँ त्यो हुन्छ नि बाहिरबाट हेर्दाखेरि चाहिँ एकदम काँचो जस्तो देख्ने आम होइन, काँचो जस्तो देख्ने तर भित्र चाहिँ एकदम पाकेको होइन, त्यस्तो क्या। त्यो चाहिँ अब फर इक्जाम्पल कस्तो भन्दाखेरि मान्छे पनि थियो क्या, मान्छे पनि मान्छेलाई हेरेर मान्छे पनि त्यस्तै किसिमको हुन्छ अरे क्या। त्यो चाहिँ मान्छे कस्तो भन्दाखेरि अब बाहिरबाट हेर्दाखेरि चाहिँ एकदमै नराम्रो देख्ने होइन, नराम्रो कुरूप हुन्छ एकदम, हेर्दाखेरि कस्तो देख्छ, तर भित्रबाट चाहिँ उसको मन चाहिँ एकदमै राम्रो होइन, एकदमै राम्रो, एकदम असल, एकदमै राम्रो त्यस्तो हुन्छ अरे क्या। अनि एउटा चाहिँ कस्तो हुन्छ भने अब बाहिरबाट नि यसो हेर्दाखेरि राम्रो होइन, राम्रो होइन, बाहिरबाट नि यसो हेर्दाखेरि पाकेको होइन, पाकेको आम हुन्छ नि, बाहिरबाट हेर्दा नि एकदम पाकेको देख्ने तर भित्र खाँदाखेरि नि पाकेको क्या होइन। अनि त्यस्तो हुन्छ अरे क्या। अब त्यो चाहिँ अब कस्तो भन्दाखेरि तपाईँको हुन्छ नि कुनै कुनै मान्छे यसो बाहिरबाट हेर्दा नि कति राम्रो देख्ने, कति राम्रो देख्ने होइन, तर रूपहरू पनि त्यति नै राम्रो, भित्र पनि उसको मन त्यति नै राम्रो क्या होइन। जति रूप जति राम्रो छ मन पनि त्यति नै राम्रो, त्यस्तो हो होइन, त्यस्तो हुन्छ अरे क्या मान्छे होइन। अनि त्यही भएर साथी हो धर्म कर्म गर्नुपर्छ मान्छेले। अब त्यो अन्तिम क्षणमा मैले अघि तपाईँलाई भने, योभन्दा पहिले भनिहालेँ नि, तपाईँको त्यो लाने के होइन क्या होइन। जति नै घमण्ड गरे पनि जे गरे पनि होइन, दुई दिनको जिन्दगानी होइन, यताउता मान्छेलाई यो त्यो भन्नुभन्दा पनि होइन, मान्छेले अरूलाई भन्नुभन्दा नि आफूले मैले के गरिरहेको छु त, मैले कति के गरिरहेको छु आफूमा उयो गर्ने क्या है। अरूले के गरिदियो मतलब छैन क्या, त्यो तपाईँले त्यो सम्झेर पनि त्यो तपाईँलाई काम पनि छैन क्या होइन। तपाईँको जब तपाईँको दृष्टि जब जब मैले भने नि तपाईँले त्यो एउटा तपाईँले सृष्टि चेन्ज गर्नु सक्नुहुन्न अरे क्या, बुझ्नु भएन? तपाईँले छ नि, तपाईँले चाहेर पनि तपाईँले सृष्टिलाई चेन्ज गर्नु सक्नुहुन्न अरे क्या। जब तपाईँको दृष्टि चेन्ज हुन्छ नि, तपाईँको लागि आफ्नो सृष्टि अटोमेटिक तपाईँको लागि चेन्ज भइदिन्छ अरे क्या। सृष्टि चेन्ज गर्नु छ भने तपाईँको आफ्नो दृष्टि चेन्ज गर्नुपर्छ अरे क्या होइन। जब तपाईँको दृष्टि नै चेन्ज हुन्छ भने दृष्टि चेन्ज भएपछि सृष्टि तपाईँको लागि अटोमेटिक चेन्ज हुन्छ नि होइन। तपाईँ जस्तो छ तब अरूलाई पनि त्यस्तै देख्ने हो क्या होइन। त्यही भएर तपाईँको सबभन्दा पहिला सृष्टि चेन्ज गर्न नलागौँ होइन, सबभन्दा पहिले आफ्नो दृष्टि चेन्ज गर्दाखेरि तपाईँ राम्रो हुन्छ क्या। त्यही भएर नि तपाईँको कस्तो कस्तो हुन्छ भने होइन, अरूलाई बदल्नुतिर लाग्यो भने तपाईँको अरूलाई हामीले कहिले बदलेर बदल्न सक्दैन अरे क्या, त्यो इम्पोसिबल अरे क्या त्यो चाहिँ होइन। त्यो चाहिँ तपाईँको नहुने काम क्या। अरूलाई तपाईँले बदलेर तपाईँले बदल्नै सक्नुहुन्न नि। तपाईँले अरूलाई तपाईँले त आफ्नो तपाईँले तपाईँको आफ्नै बुवालाई बदल्न सक्नुहुन्न, तपाईँले तपाईँको आमालाई बदल्न सक्नुहुन्न, तपाईँले तपाईँको बहिनीलाई बदल्न सक्नुहुन्न, तपाईँले तपाईँको वाइफलाई बदल्न सक्नुहुन्न होइन। उनीहरूको जुन नेचर हुन्छ त्यो नेचरलाई तपाईँले बदल्न सक्नुहुन्न नि त होइन। तर तपाईँले एउटा काम चाहिँ गर्न सक्नुहुन्छ, के थाहा छ कि तपाईँको आफूलाई बदल्न सक्छ नि त मान्छेले होइन। आफूलाई बदल्न सक्छ क्या मान्छेले, एउटा काम चाहिँ गर्न सक्छ, त्यो आफूलाई चाहिँ बदल्ने होइन। जब आफू बदलिन्छ नि होइन, जब आफू बदलिन्छ त अरूलाई त अटोमेटिक त्यसको प्रभाव पर्छ क्या होइन। अरूलाई बदल्नै पर्दैन क्या, आफू बदले पुग्छ क्या। आफू बदलियो भने तपाईँको अरूलाई पनि बदलेको जस्तै हुन्छ क्या होइन। त्यो तपाईँको भन्छ नि, तपाईँको त्यो गरेर हैन अरूलाई त्यो म यो गर्छु त्यो गर्छु भन्ने त्यो भन्नु भने आफू म कस्तो छु त हैन, आफूमा चेन्जिङ ल्याउने के हैन, मेरो मन कस्तो छ त हैन, मेरो मन कतिको पापी छ त हैन, आफूमा चेन्जिङ ल्याउने, आफूमा चेन्जिङ भएपछि अरूमा त त्यतिकै भइहाल्छ हैन। त्यही हो साथी हो हैन। त्यही भएर चाहिँ तपाईँको जीवनभरि तपाईँले राम्रोसँग तपाईँको अरू काम गर्दा पनि तपाईँको ठिक छ, आफूले पुण्य पनि गर्दै जाने हैन। पुण्य तपाईँ गर्नुभन्दा पहिला तपाईँको मजाले आफूले बुझ्ने क्या है, के पुण्य तपाईँ पुण्यको नाममा तपाईँको अब त्यो भनौँ न अब कतिले मान्छे तपाईँको कतिले फेरि कस्तो हुन्छ भने तपाईँको मैले यो कुरा तपाईँ पुण्य बुझेर गर्नुपर्छ भन्ने कारण के पनि हो भने तपाईँको कतिले के त कतिले चाहिँ के हुन्छ भने कतिले के हुन्छ भने अब उसले गरेको चाहिँ तपाईँको पुण्य हुन्छ हैन, पुण्य उसले गरेको चाहिँ तपाईँको पुण्य कामै भनेर गरेको हुन्छ, तर अन्धविश्वासमा हैन, अन्धविश्वासमा उसले चाहिँ अब पाप काम हो मलाई नराम्रो हुन्छ भनेर चाहिँ उसले गरेको हुन्न क्या, उसले चाहिँ मैले पुण्य कामै गरेको हो भनेर सम्झिने हुन्छ कुनै कुनै व्यक्तिहरू हैन। तर उसले गरेको चाहिँ कस्तो हुन्छ, पाप काम गरिरहेको हुन्छ क्या, तर उसले चाहिँ के सोचिरहेको हुन्छ भने मैले यो पुण्य काम गरेको छु भनेर सोचेको हुन्छ क्या उसले हैन। तर वास्तवमा त्यो राम्रोसँग हेर्ने हो भने त्यो पाप त्यो पुण्य काम त हुँदैन, त्यो त पाप काम हुन्छ हैन। तर उसले सोचेको त पुण्य हो हैन, त्यसरी सोचिदिने हुन्छ। त्यही भएर धर्म भन्ने कुरा पुण्य भन्ने कुरा पहिला बुझ्नुपर्छ क्या, गर्नुभन्दा पहिला पनि पहिला बुझ्ने के पाप हो, कस्तो कर्म गऱ्यो भने चाहिँ पाप, कस्तो कर्म गऱ्यो भने चाहिँ भनौँ न त्यो पुण्य, त्यो पहिला बुझ्नु पऱ्यो क्या। कर्म भन्ने कस्तो हो हैन, कस्तो गऱ्यो भने ठुलो कर्म हुन्छ, ठुलो पाप हुन्छ, कस्तो गऱ्यो भने ठुलो ठुलो पुण्य हुन्छ, त्यस्तो कुराहरू बुझ्नुपर्छ क्या। अनि बुझेर तपाईँले गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको एकदमै राम्रो हुन्छ है। अनि त्यसरी म अब तपाईँ यस्तो भिडियोहरू चाहिँ म ल्याइरहन्छु। अब अहिलेलाई यति नै समाप्त गर्छु हैन, फेरि पछि पछि यस्तो भिडियोहरू चाहिँ म ल्याइरहन्छु नि त, लामो लामो फेरि बनाउँदैन बेसी हैन। भवतु सर्वमङ्गलम।